अब रविको अगाडि दुईटा अप्सन छ भन्ने कुरा चाहिँ मान्छेहरूले तर्क गर्न थालेका छन् र उसलाई त्यो कुरा भनिएको छ, या त तैँले काङ्ग्रेसहरूसँग आत्मसमर्पण गर या त तेरो त सजायको लागि तयार होस्। अब उनले चाह्यो भनेदेखि त अदालतले अहिले थुनिदिइहाल्छ त, के गाह्रै छैन त, होइन? नेपालको अदालत हो, यी पावर सेन्टरहरूले यसो गर्नु पर्यो भने त्यसै गरिदिइहाल्छन्, मुद्दा छँदैछ थुनिदिए भइगयो। सांसद पदै अस्ति नै त खोजिदिए नि, छँदैछ केसहरू, यता किर्ते पासपोर्ट छ, यता अहिले चाहिँ सहकारी ठगी छँदैछ, राजालाई फ्याँक्नु हुन्न थियो भन्ने एक थरी काङ्ग्रेस पनि छन्।
सहकारी
अर्कोतिर उनीहरू हिन्दूवादी, काङ्ग्रेसभित्र त हिन्दुजमको बारेमा त ठुलो जनमतै तयार भएको छ। त्यसकारण अब राजनीतिक रूपमा प्रजातान्त्रिक एकताको नाममा आफ्नो मुद्दालाई पनि अलिकति उठाउन सकिने भएको हुनाले अब राप्रपालाई पनि त्यो क्रमशः यो गठबन्धन चाहिँ गलत थियो भन्ने ठाउँमा पुर्याइरहेछन्। कि ठाउँमा त को रह्यो भन्दा यही रविको पार्टी रह्यो। अब रवि या आफै बदलिनु पर्यो, नबदले उसलाई चाहिँ किक आउट गर्यो भनेदेखि त्यो डाक्टर चाहिँ छैन वाग्ले, वाग्लेको नेतृत्व स्थापित हुने हो।
स्वर्णिम वाग्ले।
वाग्लेको नेतृत्व स्थापित हुने बित्तिकै अनि यता सरकार बन्ने परिस्थिति बन्छ र त्यो परिस्थिति तयार भइसकेपछि अब शेरबहादुर चाहिँ हुँदैन भन्ने एउटा वातावरण बनाएर शेरबहादुरलाई संसदीय दलको नेताबाट बाहिर राखेर नयाँ ढङ्गले लिएर जाने कसरत भइरहेछ यो कोणबाट भन्ने पनि निकै राजनीतिक वृत्तमा चर्चा छ। सरकारको बनावट नै अस्थिर हो। कमसेकम लार्जेस्ट पार्टी अथवा सेकेन्ड लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार बन्दा त्यो अलिकति अपेक्षाकृत स्थायित्व हुने कुरा हो। अब थर्ड पार्टीको नेतृत्वमा अनेकन बार्गेनिङ गरेर बनेको सरकार, जुन सरकारलाई मैले त अनैतिक सरकार भन्ने गरेको छु, अब त्यस्तो सरकार अलिकति स्वार्थमा तलमाथि हुने बित्तिकै ढल्ने कुरा भइहाल्छ। अनि उसले भनिहाल्यो त्यस्तो समीकरण नगर्नु पर्थ्यो गरिस्, अब तत्काल हट भन्ने निर्देशन उनलाई पनि दिइसकेका छ। अब उसले बनाउनु परेको के छ भने काङ्ग्रेसले चाहिँ प्रचण्ड नेतृत्वकै सरकारलाई निरन्तरता दिने कुराको मन्जुरी नपाएर बसिरहेको कुरा न हो, नत्र त यो उनी छोडेर गइहाल्छन्। सम्भवतया यो सरकार यदि भारतमा चुनावको बेला नपरे भए बन्दैन थियो होला पनि। अब त्यहाँ चुनाव सकियो, अब त्यसपछि यहाँ यो सरकार यताउता गर्ने कुरा भयो। यदि मोदी चुनाव सर्लक्क हारेको भए त यो सरकार त्यो हार्ने रिजल्ट आएकै भोलिपल्टदेखि ढलिसक्थ्यो। अब मोदी नै प्रधानमन्त्री भएको हुनाले अब मोदीहरू अहिले प्रचण्ड नेतृत्वलाई नै कतै न कतै जोगाउन पाए हुन्थ्यो भन्नेमा छन्। र केपीलाई विस्थापित गर्ने गरी विद्या आउने भन्ने कुरा चाहिँ अलि राजनीतिक रोमान्सभन्दा बाहेक म धेरै ठान्दिनँ, किनभने तिनीहरूका बिचको सम्बन्ध पनि हामीलाई राम्रै थाहा छ। फेरि एमाले भित्र एउटा मान्यता स्थापित भइसकेको छ कि विद्या राजनीतिमा फर्केर आएर पनि उनी निर्विरोध अध्यक्ष हुने सम्भावना छैन, होइन? पार्टीभित्र चुनाव लड्नै पर्छ। अब चुनाव लड्न जाँदा फेरि छोड्दैन नि त, किन छोड्छ? ईश्वर पोखरेलले किन छोड्छ विद्यालाई अध्यक्ष? छोड्दैन।
ऋषि कटेल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो सरकारको बारेमा तपाईले गरेको पूर्व अनुमान हैन ठ्याक्कै मिलिरहेको छ। अब सरकार ढल्दैछ भन्ने एक प्रकारको सूचनाहरू बाहिर प्रसारित भइरहेका छन् हैन, यो कति सत्य जस्तो लाग्छ?
होइन, यो सामान्य जस्तो लाग्छ मलाई चाहिँ। किन भन्नु होला भने मलाई आफूलाई नै लागेको पहिल्यैदेखि यो दसैँको सेरोफेरो सम्बन्धमा यो सरकार रहँदैन भन्ने चाहिँ मेरो चाहिँ पूर्व अनुमान हो। पहिलो कुरा त यो सरकार यति अस्थिर छ नि, मैले भन्ने गरेको छु, यो सरकारको बनावट नै अस्थिर हो। कमसेकम लार्जेस्ट पार्टी अथवा सेकेन्ड लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार बन्दा त्यो अलिकति अपेक्षाकृत स्थायित्व हुने कुरा हो। अब थर्ड पार्टीको नेतृत्वमा अनेकन बार्गेनिङ गरेर बनेको सरकार, जुन सरकारलाई मैले त अनैतिक सरकार भन्ने गरेको छु, अब त्यस्तो सरकार अलिकति स्वार्थमा तलमाथि हुने बित्तिकै ढल्ने कुरा भइहाल्छ। सम्भवतया यो सरकार यदि भारतमा चुनावको बेला नपरे भए बन्दैन थियो होला पनि। अब त्यहाँ चुनाव सकियो, अब त्यसपछि यहाँ यो सरकार यताउता गर्ने कुरा भयो। अब प्रचण्डजीलाई एउटा आशा के बनेको छ भने यदि मोदी चुनाव सर्लक्क हारेको भए त यो सरकार त्यो हार्ने रिजल्ट आएकै भोलिपल्टदेखि ढलिसक्थ्यो। अब मोदी नै प्रधानमन्त्री भएको हुनाले अब मोदीहरू अहिले प्रचण्ड नेतृत्वलाई नै कतै न कतै जोगाउन पाए हुन्थ्यो भन्नेमा छन्। यता ओली पनि मोदी पक्षधर बनिसकेका छैन, यता काङ्ग्रेसको शेरबहादुरहरू पनि त्यति साह्रो मोदी पक्षधर होइनन्। शेरबहादुरलाई पनि सरकारमा लिएर आउन अहिलेको दिल्लीको संस्थापन अलि खुसी छैन र शेरबहादुर तत्कालै संसदीय दलको नेताबाट हटिहाल्ने अवस्था पनि छैन। यो सरकार गिर्ने बित्तिकै प्रधानमन्त्री हुने काङ्ग्रेसको भागमा जान्छ। अब त्यो चाहिँ उसको लागि अलि पाच्य भएको छैन। शेरबहादुर काङ्ग्रेसको हातमा जाने कुरा अलि पाच्य भएको छैन यतातिर। अर्कोतिर चाहिँ ओलीसँगको गठबन्धनलाई उसले राख्न चाहेको पनि छैन। अब यस्तो बिचमा अड्किएर चाहिँ अहिले प्रचण्ड सरकार चाहिँ अडिरहेछ। अब
प्रचण्ड भारतबाट फर्केपछि चाहिँ ओलीसँग काम गर्न उकुस मुकुस भयो भन्ने अभिव्यक्ति सार्वजनिक भयो होइन, यो संयोग हो या प्लान्ड?
होइन, संयोग होइन, उनी त्यहाँ दौडेर गएकै आशीर्वादलाई गएको हुन्। मोदीसँगको सबभन्दा सन्निकट मान्छे भनेकै प्रचण्ड हो अहिले, ओली शेरबहादुरहरू होइनन्। त्यस कारण उसले उहाँ झाँट्यो नि त उसलाई गएर। प्रचण्डलाई त मोदीले किन गरेको यस्तो समीकरण भन्यो, उसले उहीँ पनि भनेको थियो समीकरणको व्यथा कस्तो हुन्छ तपाईँ जान्नुहुन्छ होला, अब सुरु भएको छ भनेको थियो कि। अब म बाध्य भएँ त नगरे के गरौँ भने हो। अनि उसले भनिहाल्यो त्यो यस्तो समीकरण नगर्नु पर्थ्यो गरिस्, अब तत्काल हट भन्ने निर्देशन उनलाई पनि दिइसकेका छ। अब उसले बनाउनु परेको के छ भने काङ्ग्रेसले चाहिँ प्रचण्ड नेतृत्वकै सरकारलाई निरन्तरता दिने कुराको मन्जुरी नपाएर बसिरहेको कुरा न हो, नत्र त यो उनी छोडेर गइहाल्छन्। उनलाई जसले निर्देशित गरेको थियो त्यो मान्छेले उनलाई निर्देशन दिइसकेका छ। अब काङ्ग्रेस त्यो कुरामा सहज भइरहेको छैन शेरबहादुरहरू। उता मोदीलाई पनि शेरबहादुर त्यति सहज भएको छैन, अनि यतै पनि प्रचण्डलाई नेता मानिरहन काङ्ग्रेसलाई सहज भएको छैन। यही सङ्क्रमणमा मात्रै यो बसिरहेछ, नत्र यो बस्दैन थियो। अहिले त राजनीतिक बजारमा अरू चर्चा पनि अलिकति बन्दै आछ। जस्तो यो दुईटै पार्टीलाई, माओवादी र एमालेलाई दुईटैलाई सत्ताबाट बाहिर राख्न सकिन्छ कि सकिन्न, त्यो राख्दाफेरिमा हुने परिणाम के हो? त्यो उनीहरूको खास गरी अहिले जसलाई चाहिँ इन्टरनेसनल कम्युनिटी भनिन्छ, इन्डो पश्चिमा टिम, तिनीहरू यो हिसाब गरिरहेछन् भन्ने कुरा पनि राजनीतिक वृत्तमा अलिकति चर्चा छ। जस्तो यो रवि प्रकरण जो उठिरहेछ, अब रविको अगाडि दुईटा अप्सन छ भन्ने कुरा चाहिँ मान्छेहरूले तर्क गर्न थालेका छन्।
र उसलाई त्यो कुरा भनिएको छ, या त तैँले काङ्ग्रेसहरूसँग आत्मसमर्पण गर या त तेरो त सजायको लागि तयार होस्। अब उनले चाह्यो भनेदेखि त अदालतले अहिले थुनिदिइहाल्छ त, के गाह्रै छैन त, होइन? नेपालको अदालत हो, यी पावर सेन्टरहरूले अब यसो गर्नु पर्यो भने त्यसै गरिदिइहाल्छन्, मुद्दा छँदैछ थुनिदिए भइगयो। सांसद पदै अस्ति नै त खोजिदिए नि, उनीहरू नै चुनावमा टिकट दिन्छन् होइन, चुनाव लडाउँछन् अनि चुनाव जितेको घोषणा गर्छन्, होइन रहेछ त त नागरिक भनेर फेरि खोज्छन् होइन। त्यो दिनीलाई त सजाय केही पनि हुँदैन नि त। त्यस कारण अहिले पनि यो छँदैछ केसहरू, यता किर्ते पासपोर्ट छ, यता अहिले चाहिँ सहकारी ठगी छँदैछ।
सहकारी
यी दुइटै प्रकरणमा लगाएर चाहिँ या त भाइ यो बाटो हिँड, अब रविहरू त्यो बाटो हिँड्ने बित्तिकै सर्लक्क लाएर एमाले माओवादीलाई चाहिँ बाहिर राखेर सरकार बन्न सङ्ख्या पुग्छ। अहिले अब राजेन्द्र लिङ्गदेलहरू पनि आफ्नो ट्र्याक बदलिहाले। जब चाहिँ उनीहरूले गणतन्त्रको विरोधमा कुरा गर्न थाले, अब ओलीहरू त सडकमै भिड्न आए, अब प्रचण्डहरू त्यसै गणतन्त्रको पक्षधर छँदैछन्। अब भनेपछि उनीहरूले गणतन्त्रको विरोधमा बरु सानोतिनो आवाज कहाँ छ भन्नुहोस् त, काङ्ग्रेसभित्र छ। राजालाई फ्याँक्नु हुन्न थियो भन्ने एक थरी काङ्ग्रेस पनि छन्। अर्कोतिर उनीहरू हिन्दूवादी, काङ्ग्रेसभित्र त हिन्दुजमको बारेमा त ठुलो जनमतै तयार भएको छ। त्यस कारण अब राजनीतिक रूपमा प्रजातान्त्रिक एकताको नाममा आफ्नो मुद्दालाई पनि अलिकति उठाउन सकिने भएको हुनाले अब राप्रपालाई पनि त्यो क्रमशः यो गठबन्धन चाहिँ गलत थियो भन्ने ठाउँमा पुर्याइरहेछन्। र राप्रपालाई यो गठबन्धनमा लगिसकेपछि अब त बाँकी रहेको जम्माजम्मी कि ठाउँमा त को रह्यो भन्दा यही रविको पार्टी रह्यो। अब रवि या आफै बदलिनु पर्यो, नबदले उसलाई चाहिँ किक आउट गर्यो भनेदेखि त्यो डाक्टर चाहिँ छैन वाग्ले, वाग्लेको नेतृत्व स्थापित हुने हो।
स्वर्णिम वाग्ले।
वाग्लेको नेतृत्व स्थापित हुने बित्तिकै अनि यता सरकार बन्ने परिस्थिति बन्छ र त्यो परिस्थिति तयार भइसकेपछि अब शेरबहादुर चाहिँ हुँदैन भन्ने एउटा वातावरण बनाएर शेरबहादुरलाई संसदीय दलको नेताबाट बाहिर राखेर नयाँ ढङ्गले लिएर जाने कसरत भइरहेछ यो कोणबाट भन्ने पनि निकै राजनीतिक वृत्तमा चर्चा छ, एउटा सम्भावना त्यो देखिँदै पनि छ। तर चाहिँ उनीहरू कहाँ पुगिरहेको छैनन् भने एमाले र माओवादीलाई दुइटैलाई सत्ताबाट बाहिर राखेपछि अनि त्यो सरकार चलाउने हैसियत यसले राख्छै राख्दैन। त्यसपछि बन्ने कन्फ्रन्टेसन जे बन्छ अनि त्यसको अन्तर्विरोध जसरी विकास हुन्छ, एकातिर व्यवस्था विरोधीहरू पनि सडकमा छन्, अर्कोतिर चाहिँ उनीहरूलाई पनि सडकमै पुर्याइसकेपछि त्यो व्यवस्था विरोधी कम्युनिस्टहरूसँग जोडिने खतरा छ। यदि जोडियो हाल्यो भनेदेखि त्यो सम्हाल्न सक्ने स्थिति हुन्छ कि हुँदैन भन्ने हिसाब मात्रै यिनीहरूले गरेका छन्। त्यो जोडिँदा फेरिमा कसरी दमन गर्न सकिन्छ, सकिन्छ कि सकिँदैन भन्ने हिसाब मात्रै यिनले गरेका छन्। त्यसो भएको हुनाले त्यो कोर्स पनि एउटा नयाँ ढङ्गले जान सक्छ।
अब म एउटा कुरा अर्को जोडिहालेँ, जस्तो तपाईँले यो इन्डो पश्चिमाको होइन गठबन्धन अलि तातिरहेको छ भन्दाखेरि यो जस्तो आशंका जो विश्लेषणहरू भए यो सरकार चाहिँ अहिलेको एमाले माओवादी चाहिँ चीनले बनाइदिएको सरकार हो भनेर जो आक्षेप लाग्ने गरेको थियो नि, आलोचना हुन्थ्यो, त्यसमा चाहिँ अलिअलि सत्यता त्यसो भने छ?
होइन, सत्यता पटक्कै छैन। हेर्नुहोस्, यो चाहिँ के को लागि तयार गरिएको हो भनेदेखि यहाँ अब चीन विरोधी शक्ति निर्माण गर्नुपर्ने छ नि त इन्डो अमेरिकी फोर्सलाई। इन्डो अमेरिकीको काम के हो भन्दा चीन विरोधी शक्ति नेपालमा तयार गर्ने हो सरकारमा। अब यिनीहरूले चलाएको हल्ला हो कि पश्चिमाहरूको चाहिँ आफूलाई समर्थन प्राप्त गर्न हल्ला चलायो। नेपालमा हेर्नुहोस्, सरकारलाई तलमाथि गर्ने ल्यागत एकाधिकार 1-2 वर्ष अगाडि, 2-3 वर्ष अगाडिसम्म इन्डियासँग मात्रै थियो। भारतभन्दा बाहेक अरू कुनै शक्तिले नेपालको सरकारलाई तलमाथि पराइहाल्न सक्दैन थिए। अहिले यो एमसिसी पछि जब अमेरिकाभित्र आयो, अमेरिकाभित्र आइसकेपछि यहाँको म्यानेजमेन्टमा, सरकारको म्यानेजमेन्टमा अहिले चाहिँ इन्डिया अमेरिकाको अलिअलि कन्फ्रन्टेसन छ। अब ऊ महाशक्ति म प्रत्यक्ष आइसकेपछि भारतीय आँखाले मात्रै हेर्दिनँ, मेरै आँखा बनाउँछु नि भनेर ऊ लागेको छ। र यहाँ चाहिँ नि इन्डिया आफ्नो लबीको गभर्मेन्ट बनाउन खोजेको छ, अमेरिका आफ्नो लबीको बनाउन खोजेको छ, त्यसको बिचको कन्ट्राडिक्सन चाहिँ छ। तर चिनसँग त तपाईँ हेर्नुहोस्, नेपालमा सरकार बनाउने ढाल्ने जोगाउने कुनै जनमतै छैन। तपाईँ एक दुईवटा कुरा चिनले नेपाल नीतिमा गरेको त्रुटि अहिले यसलाई सच्याउन धेरै धौ परिरहेछ। हिजो पञ्चायतकालभरि यिनै राजनीतिक दलहरू जो पञ्चायत विरुद्धमा सङ्घर्ष गरे, चिनले चाहिँ राजा बोकेर हिँड्यो। 62-63को आन्दोलनसम्म पनि ऊ राजा नै हाम्रो मित्र हो भनिरहेको थियो। यहाँ गणतन्त्रको लागि सङ्घर्ष उठिसकेको छ, तर राजै मित्र भनेर बसिरहेछ। त्यस कारणले यहाँको गणतन्त्रकै लागि लडिरहेका राजनीतिक दलहरू, हिजो राजाको निरङ्कुशताको विरुद्ध लडिरहेका राजनीतिक दलहरू चिनको यो कामसँग सन्तुष्ट छैनन्। साँच्चै भन्दा हामी आफै त छैनौँ होइन, अरूका कुरा छोडिदिउँ, जसलाई हामी चिनलाई बढी अलि समर्थन गर्छौँ, चिन पक्षधर भन्नेहरूलाई त हामीलाई लागेको छ होइन। मैले 64को कहिले कहिले कुरा गर्छु, 64को आन्दोलनमा हामी आफै बसेर वार्ता गरेका हौँ, धेरै पर्यो त्यहाँ, धेरै भन्न पर्यो। त्यस कारणले त्यो हामीलाई भित्र मनमा छ कि हामी राजाको निर्दलले हामीलाई कुटेर जेल हालिरहेछ, चिन चाहिँ राजाको पक्षधर लिइरहेछ। 62-63मा त्यत्रो चाहिँ मुभमेन्ट भइरहेछ गणतन्त्रको पक्षमा, देश हिंसामा छ, त्यसबाट निकास दिने एउटा बाटो छ, ऊ त्यसैको पक्षधर भइरहेछ। त्यो देख्ने मान्छेहरूले चिनको पक्षमा ठुलो जनमत बनेन क्या। त्यस कारणले कहिलेकाहीँ घटना हुँदो रहेछ। त्यो भारतमा चाहिँ अहिलेसम्म चाहिँ त्यहाँका कम्युनिस्ट पार्टीहरू भारतीय स्वतन्त्रता सङ्ग्रामको बेलामा खेलेको भूमिकालाई लिएर अहिले पनि आलोचित छन् र उनीहरूलाई चाहिँ स्वतन्त्रता सङ्ग्राम विरोधीको रूपमा त्यहाँ फस्टाउन निकै कठिन भइरहेछ। त्यस कारण अब चिनिया जनमत यो परिवर्तन जसले लिएर आए त्यो परिवर्तन विरोधी मान्छेहरूलाई बोकेको हुनाले चाहिँ यहाँ चिनिया जनमत ठुलो बन्न सकेन। अहिले बिस्तारै बिस्तारै उनीहरू परिवर्तित अवस्थामा बनाउन कोसिस गरेका छन्, तर सरकार बनाउने, गिराउने, जोगाउने यस्तो भूमिकाको ल्यागत चाहिँ नेपालको जनमतमा अहिले चिनले राख्दै राख्दैन।
अब अहिले विद्या देवी भण्डारी र केपी ओलीको जो टसल देखिरहेको छ नि पार्टी नेतृत्व हाँक्ने भन्ने कुरामा, यो हल्ला हो या वास्तविकता हो एमाले भित्र?
एमाले भित्रको अहिले चलिरहेको अन्तर्विरोध भने चाहिँ केपी ओलीको उत्तराधिकारीको लागि हो। त्यहाँभित्र जे ग्रुपिजम चलिरहेछ केपी ओलीको विकल्पमा चाहिँ हो जस्तो मलाई लाग्दैन। जस्तो अब केपी ओली अब एउटा यो 5 वर्ष गर्लान् हैन, त्यसपछि त स्वाभाविक ढङ्गले केपी ओलीको विकल्पमा चाहिँ नेतृत्व निर्माण हुनुपर्ने अवस्था आउँछ। त्यो नेतृत्व कसले लिने भन्ने कुरामा अब विष्णु पौडेलहरू होइन, ईश्वर पोखरेलहरू या शङ्कर पोखरेलहरू, यिनीहरूको आपसी अन्तर्विरोध होला। र एउटा पक्षले के देखिन्छ भने बरु अरू आफ्नो प्रतिकूलतामा जान्छ भने विद्यालय ल्याएर नेता बनाएर पनि उनको संरक्षणमा आफ्नो पक्षधरता बलियो बनाउन एक थरी लागेका छन् भन्ने कुरा त्यहाँको आन्तरिक रूपमा बुझिन्छ कुरा।
तर अब विद्या केपीको चाहिँ प्रतिद्वन्द्वितामा आउने र केपीलाई विस्थापित गर्ने गरी विद्या आउने भन्ने कुरा चाहिँ अलि अलि राजनीतिक रोमाञ्चभन्दा बाहेक म धेरै ठान्दिनँ, किनभने तिनीहरूका बिचको सम्बन्ध पनि हामीलाई राम्रै थाहा छ। फेरि एमाले भित्र एउटा मान्यता स्थापित भइसकेको छ कि विद्या राजनीतिमा फर्केर आएर पनि उनी निर्विरोध अध्यक्ष हुने सम्भावना छैन, होइन? पार्टीभित्र चुनाव लड्नै पर्छ। अब चुनाव लड्न जाँदा फेरि छोड्दैनन् नि, त्यो किन छोड्छ? ईश्वर पोखरेलले किन छोड्छ विद्यालाई अध्यक्ष? छोड्दैन। मानस न विष्णु पौडेलहरूले किन छोड्छन्? ओली छोडेले पनि छोड्दैनन्। अब त्यसो भएकाले विद्याले पनि त्यो बिना चुनौती एमालेमा सर्लक्क नेता भइहाल्छिन् भन्ने कुरा यो बाहिर गफाडीका गफ हुन्, हुँदैन, त्यो छोड्दैनन् उनीहरू। ईश्वर पोखरेल उनीभन्दा धेरै सिनियर मान्छे हो, होइन? ऊ चाहिँ कोके कालदेखि काम गरेर आएको छ। विद्या त यिनीहरूले बनाएका कार्यकर्ती नै हुन्। त्यसो भएकाले त्यो सेन्टिमेन्टले हुँदैन। त अलिअलि चाहिँ ओलीले जुन ओली पक्षधर भनेर जसलाई भनिन्छ त्यहाँभित्र तिनलाई नै स्थापित गर्छन् कि क्या हो भन्ने अर्को पक्षधरले चाहिँ आशंका गरेको हुनाले त्यो अर्को पक्षले विद्यालाई अलिकति आफ्नो साथ देऊ भन्नलाई गरिरह हारगुहार हो। म त्यस्तो खासै ओलीलाई विस्थापित गर्ने गरी आउने सम्भावना देख्दिनँ।
अब जस्तो यो सरकारमा नि अहिले आएर चाहिँ जो धर्म राखो भनेर कुराहरू उठिराख्दाखेरि यो अहिले यो गिरिबन्धु टी स्टेटको कुरा पनि एउटा कारण बन्छ होइन। यो गिरिबन्धु टी स्टेट अहिले गृहमन्त्री रवि लामिछानेका सहकारी मुद्दाहरू, दोहोरो पासपोर्टका कुराहरू पनि यतिखेर उठेर सरकारलाई एकदमै डिस्टर्ब गरिरहेको भनेर जो कुराहरू सुनिन्छ नि, यो तपाईलाई कस्तो लाग्छ? यो भित्री कुरा फरकै छ कि?
होइन, अब यिनीहरूले उनीहरूको बिचमा कुरा अलिकति मिलेपछि यी सबै कुरा सिद्धिन्छन्, होइन? गिरिबन्धुका बारेमा अथवा सहकारीका बारेमा सबै जे जे उठाइरहेछन् त्यो एकले अर्कालाई दबाब सिर्जना गर्न गरेका काम न हो। यो थाहा नभएको कुरा नि होइन। फेरि उनीहरूका बिचका अन्तर्विरोधहरू घटे भने, खास राजनीतिक टुङ्गोमा पुगे भनेदेखि यी सकिन्छन् पनि। त्यो अदालत पनि उस्तै त हो। जस्तो भन्नुहोस् न, मै बालुवाटारै प्रकरण भन्नुहोस् न, घोषित रूपमा क्याबिनेटले डिसिजन गर्ने प्रधानमन्त्रीलाई त दोषी होइन भन्न सक्ने देश छ यहाँ, भन्नुहोस् न। भनेपछि अरू त्यो मलाई त त्यो गिरिबन्धु सिरिबन्धु पनि यही हावा हो जस्तो लाग्छ, यो हावा कुरा हो। अब हुन त पहिले 70-80 बिघा जग्गा कति चाहिँ यिनीहरूले दिएछन् क्यारे, होइन? त्यो समेत तानिएर आउन थालिसकेपछि अनि बिस्तारै चाहिँ यो कुरा सेलाउँदै जाने होला।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।